हजुर कुवेतदेखि आउनुभयो होइन म्याम?
हजुर हजुर।
हजुर, कुवेतमा चाहिँ कस्तो हुने रहेछ?
कुवेतमा अब कस्तो भन्नु, अर्काको ठाउँ होइन, न भाषा बुझिन्छ न केही। उनीहरूले एकदम टर्चर दिने, उस्तैलाई कुट्ने पिट्ने पनि गर्छन्, खाना पनि दिन गाह्रो। त्यही हो अब घरको काममा 18-19 घन्टा खट्नुपर्छ।
हजुर कुवेतमा चाहिँ हजुर घरको काममा जानुभएको थियो होइन?
हजुर हजुर, धेरै गाह्रो हुन्छ।
अब कोही जान चाहँदै हुनुहुन्छ भने हजुरको के छ सल्लाह सुझाव, के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ अब काबु भएँ जान भनेपछि होइन, विदेश अब बुढेसकाल पनि लाग्यो, सकिँदैन पनि, नजाने पनि अब भरिसके दिदीबहिनीहरू पनि नगइदिए राम्रो घरको काममा होइन।
हजुर हजुर हजुर।
के अरे नजानु होइन, जानुपर्छ कम्पनीमा अलिक बुझेर यताउता गरेर जाँदाखेरि राम्रो हो। तर यो घरको काममा चाहिँ धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो। म त बाँचेर आउँछु जस्तै लागेको थिएन, रुँदै के अरे 2 महिनासम्म एउटा कोठामा गुम्सेर बस्नु पर्दाखेरि शरीरै काक्रा कुक्रुक भएर नचल्ने जस्तो अवस्था भइसकेको थियो। त्यो भएर बाँचेर आइयो, धेरै धेरै खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यही हो मेरो भन्ने भनाइ। मेरो अमृता बेलबारी। गएको 4 महिना भयो। नेपाल फर्किनुको कारण अब दुःख सुख भन्ने कुरा त अब गरौँला नै भनेर गइएको थियो होइन, काम गरौँला नै भनेर, तर आफ्नो स्वास्थ्यले काम गरेन। आफ्नो स्वास्थ्य ठिक नभएपछि धेरै गाह्रो भयो, त्यही भएर फर्किन चाहेको हो। कुटपिट त गर्थे, छोरीहरू थिए, अब त्यही हो, छोरीहरूले अलिक हप्की तप्की गर्ने यताउता होइन, त्यस्तै गर्थे।
काम चाहिँ एकदमै गाह्रो लगाउँथ्यो आफूले गर्न सक्ने।
काम त खट्नुपर्ने गर्नुपर्ने गाह्रो।
हजुरलाई नेपाल आइपुग्छु जस्तो फिल भएको थियो कि थिएन?
आइपुग्छु होला होइन, बुढाले अब फोनमा के अरे निकाल्छु चाहिँ भन्नु चाहिँ भएको थियो, जसरी पनि निकाल्छु, टेन्सन नमान टेन्सन नमान चाहिँ भन्नुभएको थियो।
त्यति बेला त्यो दुःख पाएको बेलामा
तर पनि खोइ यत्रो समय भइसक्यो निक्लिन्छु होला जस्तो लागेको थिएन। अब 10 तलामाथि बसेको थियो, त्यहीँबाट हाङ फालेर मरौँ कि झुन्डेरै मरौँ कि के गरौँ कि जस्तो हुने के।
अहिले नेपाल आइपुग्नु भएको छ, हजुर कतिको खुसी हुनुहुन्छ, कस्तो फिल भइरहेको छ?
अहिले धेरै खुसी छु, धेरै खुसी छु, धेरै खुसी छु।
हाम्रो यो टिमलाई हजुरले के भन्न चाहनुहुन्छ? हाम्रो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिम हामी सबै आइरहेको छौँ रातको 1 बजे।
म हजुरहरूको टिमलाई हजुर धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई नेपाल झिकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबै हजुरहरूलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी छु।
यतिखेर रातको 1:30 बजेको छ। हामी एयरपोर्टमा छौँ। कुवेतदेखि हाम्रो चेली उद्धार भएको छ। उहाँको आफ्नो श्रीमान पनि उहाँलाई लिन आउनुभएको छ र उहाँ नेपाल आइसकेपछि एकदम खुसी हुनुहुन्छ। उहाँ विदेशमा रहँदाखेरि उहाँ एकदम दुखी हुनुहुन्थ्यो, सायद म नेपाल पनि आइपुग्दिनँ कि म उतै मर्छु कि भन्ने खालको एउटा चिन्ता लिएर उहाँ चाहिँ एकदम टेन्सनमा हुनुहुन्थ्यो। आज उहाँ नेपाल आइसक्नु भएको छ र उहाँ जस्तो चेलीबेटी दिदीबहिनी हामीले दाजुभाइ दिदीबहिनीलाई हामीले धेरैलाई उद्धार गरिसकेका छौँ र उद्धार गर्ने क्रममा कहिले चाँडो कहिले ढिलो हुने गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यदि ढिलो भएको खण्डमा तपाईँहरू नआत्तिदिनु होला। हामीले प्रक्रियामा ल्याउनु पर्ने हुन्छ भन्ने बित्तिकै तपाईँहरूलाई ल्याइहाल्न मिल्दैन। सकेसम्म मेन पावरको अथवा एजेन्टको चाहिँ सल्लाह सुझाव अनुसारै ल्याउनु पर्ने हुन्छ। उहाँहरूले सकेसम्म उहाँ अफिसमा चाहिँ सम्पर्क गरेर ल्याउनु पर्ने हुन्छ। अब कति प्रायः चाहिँ इलिगल हुन्छ। इलिगल भएको कारणले हामीले एमबिसी पुर्याएर पनि ल्याउनु पर्ने कति दिदीबहिनीहरूलाई त्यसरी ल्याएको छौँ भने आज उहाँलाई चाहिँ एजेन्ट मार्फतै एजेन्टले म जसरी पनि उहाँलाई निकाल्छु, अलिकति मलाई समय दिनुहोस् भन्दा भन्दै 15-20 दिन 20-25 दिनै लगाएर त्यसको बावजुद उहाँ एजेन्ट मार्फतै आइपुग्नु भएको छ। टिकटहरू उहाँले नै हाल्नुभएको छ होइन, आफैले टिकट हालेर आउनु भएको छ नि। कति प्रायः दिदीबहिनी दाजुभाइहरूले चाहिँ के सोच्नुहुन्छ भने हामी विदेश जान्छौँ, विदेश गइसकेपछि फसिसकेपछि हामीलाई एजेन्टले निकाल्छ अथवा हामी आफै आउनु पाउँछ भन्ने खालको त्यो सोच छ। त्यो चाहिँ गलत हो होइन। एजेन्ट सम्पर्कमा आएन भने 2 लाख 3 लाख पैसा तपाईँहरूले तिरेर आउनुपर्ने हुन्छ। तपाईँको पनि लगभग लगभग 1 लाख रुपियाँ खर्च, मेरो विचारमा 1 लाख खर्च भइसकेको छ होइन। अनि खर्च नगरी जाने बेलामा पनि निःशुल्क जाने, आउने बेलामा निःशुल्क भन्ने चाहिँ हुँदैन। जाने बेलामा तपाईँहरू निःशुल्क जानु पाउनु होला, तर आउने बेलामा तपाईँहरूले केही पैसा खर्च गरेर आउनुपर्ने हुन्छ।
धेरै गाह्रो।
आउनुलाई तपाईँहरूलाई सजिलो छैन। 5-6 लाख रुपियाँ तपाईँहरूले पैसा तिर्नु भएन भने तपाईँहरू आउनु सक्नुहुन्न।
त्यो अनुसारको टर्चर दिन्छ, गाली बिजेत गर्छ। त्यो भएको कारणले गर्दाखेरि
कुट्ने पिट्ने अनि टेलिफोन नदिने, खान नदिने, एउटा कोठामा गुम्स्याएर राखिदिने, मान्छे त्यसै मरिहाल्छ नि।
त्यो भएको कारणले गर्दाखेरि धेरै सोच विचार पुर्याएर तपाईँहरू विदेश जानुहोला र आउँदाखेरि हामी त्यत्तिकै निःशुल्क आउनु पाइन्छ भन्ने सोच नगर्नु होला।
मर्नुमा
तपाईँहरूलाई आउनुलाई धेरै गाह्रो छ, जानुलाई जति सजिलो छ आउनु त्यति सजिलो छैन, एकदम गाह्रो छ। एकदम होस पुर्याउनु होला भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई म यही एयरपोर्टबाटै सानो सन्देश छोड्दैछु, तपाईँहरूले यो राम्रोसँग ध्यान दिएर सुनिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।